राधे राधे। यहाँहरू सबैलाई स्वागत छ आचार्य श्यामशरण युट्युब च्यानलमा। कहाँदेखि हेर्दै हुनुहुन्छ कृपया युट्युब, फेसबुक, टिकटक के को माध्यमबाट हामीलाई हेर्नुभएको छ, हेर्ने गर्नुभएको छ, यहाँहरू सबैलाई स्वागत छ। यस युट्युब च्यानलमा आचार्य श्यामशरण नाम गरेको युट्युब च्यानलमा भर्खर मात्र जोडिनु भएको छ भने भिडियो अन्तिमसम्म हेर्नुहोला। मिल्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला र लाइक, कमेन्ट, भिडियो कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै आउनुहोस्। आज 19औं दिन भएको छ स्वस्थानीको भने आज 19औं अध्यायको कथा ल्याएर हजुरहरूको माझमा म उपस्थित भएको छु आचार्य श्यामशरण। पक्कै पनि स्वस्थानी माताको, भगवान शङ्करको यहाँहरूको जीवनमा अनन्य कृपा प्राप्त भइरहनेछ, भइरहोस् हाम्रो आशीर्वाद। आउनुहोस्, मङ्गलाचरणबाट हामी स्वस्थानीको कथालाई सुरुवात गर्नेछौँ। सबैजना हातमा पुष्प लिएर हात जोडेर बस्नुहोस् है त। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयति गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि महादेव कथामिमां। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत्। बोलो स्वस्थानी परमेश्वरी माताको जय। अथ एकोनविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यसरी स्वर्ग र पातालका कुराको वर्णन गरेँ, अब मर्त्यमण्डलका कुरा वर्णन गर्दछु, सुन्नुहोस्। मर्त्यमण्डलको दक्षिण भागमा ब्रह्मपुर नाम गरेको एउटा नगर छ। त्यहाँका धेरैजसो ब्राह्मणहरू असङ्ख्य सम्पत्तियुक्त थिए, वेद पुराण आदि शास्त्र पारङ्गत पनि थिए। परन्तु त्यसै नगरमा शिवभट्ट नाम गरेका ब्राह्मण भने साह्रै गरिब थिए, दरिद्र थिए। उनी गरिब भए पनि लोभ मोह गर्दैनथे, आफ्नो कर्म कहिल्यै छोड्दैनथे, अर्कालाई मिथ्या कुरा कहिल्यै बोल्दैनथे। तिनकी सती नाम गरेकी ब्राह्मणी थिइन्। दुवै अत्यन्त मिलेका थिए। आफ्ना घरमा सम्पत्ति नहुँदा धेरै दुःख भयो र एक दिन शिवभट्ट ब्राह्मणले आफ्नी स्त्रीसित भने, हे स्त्री, हाम्रो घरमा सम्पत्ति छैन, सम्पत्ति नहुँदा सधैँ दुःख पाएका छौँ। अब सम्पत्ति वृद्धि गराउन सिद्धि गणेशको सेवा गरौँ। त्यसपछि दुवै स्त्री पुरुषले 8-8 दिनमा मङ्गलबारको बिहानी पख गणेश स्थानमा गई, गणेशको मन्दिरमा गई महाकष्टसँग श्रद्धापूर्वक श्री गणेशको पूजा गर्दै सेवा गर्न लागे। त्यसो गर्दा गर्दै 8-10 वर्ष बित्यो। त्यस कठोर पूजाबाट सिद्धि विनायक प्रसन्न भई आफूले दर्शन दिएर आज्ञा गर्नुभयो, हे शिव भट्ट ब्राह्मण, हे सती ब्राह्मणी, तिमीहरूले मेरो सेवा गरेको हुनाले म तिमीहरूको सेवाबाट सन्तुष्ट भएको छु। जे इच्छा छ त्यो वरदान माग। शिव भट्ट ब्राह्मणले श्री गणेशलाई साष्टाङ्ग प्रणाम गरी अञ्जुली बाँधी बिन्ती गर्नुहुन्छ, हे परमेश्वर, अरू वरदान के मागो? पूर्व जन्ममा आफ्नो कर्म बिगार्नाले यस जन्ममा सम्पत्ति नभई दुःख पाएका छौँ, दुखी भएका छौँ। सम्पत्ति कमाउने इच्छाले हजुरको सेवा गरेका हौँ। सम्पत्ति दिई हाम्रा यी सारा दुःखलाई हजुरले छुटाइदिनुहोस्। यति शिव भट्ट ब्राह्मणले भनेपछि सिद्धि विनायकले आज्ञा गर्नुभयो, हे शिव भट्ट ब्राह्मण, आजको 8 दिनमा मङ्गलबारको बिहानी पख सधैँ चाहिँ यहाँ आई मेरो पूजा गर्नु। त्यसबेला मेरो मूर्तिको छेउमा जो देखाउला त्यो तिम्रो घरमा लगी तसलामा राखी माथिबाट तसल्लैले छोपिदिनु र 4 दिन भएपछि माथिबाट छोपेको तसल्ला झिकी हेर्नु, त्यसबाट सुनै सुन भइरहला, तिमीहरू त्यही सुनबाट सुखी हौला, सम्पन्नशाली होला, ऐश्वर्यशाली हौला।
8 दिन भएपछि मङ्गलबारको बिहानी पख पूजाको सामग्री लिई शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी दुवै स्त्री पुरुष सिद्धिविनायकका स्थानमा गएर सिद्धिविनायकको पूजा गरेर श्री गणेशजीको मन्दिरभित्र गणेशकै मूर्तिको अगाडि एक लड्डु देखेर त्यसलाई घरमा लगी तसल्लामा राखी माथिबाट तसल्लैले छोपिदिए। 4 दिन भएपछि माथिबाट छोपिएको तसल्ला झिकी हेर्दा सुनको लड्डु भइराखेको देखेर खुसी पनि भए। त्यस दिनदेखि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी असङ्ख्य सम्पत्तिवान भई खुसी भए। 10 घर डोली मागी खाने शिवभट्ट ब्राह्मणले सम्पत्ति पाएपछि एक दिन आफ्नी स्त्रीलाई भने, हे सती, पूर्वजन्ममा दान नगरेकाले यस जन्ममा दरिद्र भई दुःख पायौँ। श्री सिद्धिविनायकका कृपाले आज सम्पत्ति पनि हामीसँग असङ्ख्य भयो। अब यस जन्ममा दान धर्म गर्यौँ भने अर्को जन्ममा हामी धनी भएर जन्मन पाउला। यति भनी दुवै स्त्री पुरुषले नित्य गङ्गामा गई स्नान गरी हरिहरको पूजा गर्दै सम्पूर्ण द्रव्य आदि कुशल ब्राह्मणलाई दान गर्न लागे। धर्म कर्मका कार्यमा सहभागी हुन लागे। दान धर्म गर्दा शिवभट्ट ब्राह्मणको सम्पत्ति झनै झनै बढ्दै जान लाग्यो। त्योदेखि एक दिन शिवभट्ट ब्राह्मणले आफ्नी स्त्रीलाई भने, हे स्त्री, हाम्रा सन्तान छैनन्, वृद्ध अवस्था भयो, सम्पत्ति मात्र धेरै बनाएर के गर्नु? यो सम्पत्तिको रक्षा कसले गरिदेला? सन्तानका निमित्त फेरि सिद्धि गणेशको सेवा गरौँ बरु। शिवभट्ट ब्राह्मणकी पत्नीले यस्तो कुरा सुनि हवस् हजुर स्वामी भनी फेरि 8 दिनमा मङ्गलबारको बिहानै दुवै स्त्री पुरुष मिलेर सिद्धि गणेशको सेवा गर्न लागे। तिनीहरूले सेवा गरेको देखि सिद्धि गणेश सन्तुष्ट भई आज्ञा गर्नुभयो, हे शिवभट्ट ब्राह्मण, तिमीले सेवा गरेको देखेर म सन्तुष्ट भएँ, वरदान माग भनेर भन्न थाल्नुभयो। शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले अञ्जुली बाँधी बिन्ती गर्दै गरे, हे सिद्धि विनायक, हजुरले कृपा गर्नुहोस्, सम्पत्ति त पायौँ हजुरको कृपाले, अब के कृपा गर्नुहोस् भने यो सम्पत्तिको रक्षा गरिदिने हाम्रो कोही पनि छैन, त्यो सम्पत्तिको रक्षा गर्नेवाला सन्तान हजुरले प्रदान गर्नु पर्यो। यस्तो शिवभट्ट ब्राह्मण र ब्राह्मणीका वचन सुनि सिद्धि गणेशजीले आज्ञा गर्नुभयो, हे शिवभट्ट ब्राह्मण, अगाडि गरेको जस्तै मङ्गलबारका दिन आई पूजा गर्नु र त्यस बेला एउटा गाई आएर तिम्रो मुख हेरिरहनेछन्, तिमीले पनि गाईको मुख हेरिरहनु। त्यसपछि गाईले गोब्र्याउनेछन्, त्यो गोबर तिमीले भूमिमा पर्न नदिई हातमा थापेर घर लगी तसलामा राखेर माथिबाट तसल्लैले छोप्नु र 4 दिन भएपछि उगारी हेर्नु, त्यस गोबरबाट एक कन्या उत्पन्न होलिन्। उत्पन्न कन्या भइसकेपछि तिम्रो पुत्र भने पूर्वजन्ममा छँदै छैन, किनभने पूर्वजन्ममा तिमीले राखेको छैनौ, त्यस कारणले तिम्रै पुत्री हुनेछन्। यति श्री सिद्धि गणेशजीले आज्ञा गरेपछि शिवभट्ट ब्राह्मण र ब्राह्मणीले हवस् भनी खुसी भई साष्टाङ्ग प्रणाम गरी घर फर्किँदा भए। गणेशजी पनि अन्तर्ध्यान हुनुभयो। गणेशजीले वरदान दिएका 8 दिनपछि मङ्गलबारको बिहानी पख सबै पूजा सामग्री लिई शिवभट्ट ब्राह्मण स्त्री पुरुष दुवै सिद्धिविनायकको स्थानमा गएर सिद्धिविनायकको पूजा गर्न लाग्दा एउटी गाई आई तिनीहरूको मुख हेरिरहिन्। त्यो देखि दुवै स्त्री पुरुषहरूले सिद्धि गणेशको पूजा गरिसके गाईको मुख हेरेर पूजा गरे अनि गाईले गोब्र्याइन्। शिवभट्ट ब्राह्मणले त्यो गोबर भूमिमा पर्न नदिई हातमा थापी सिद्धिविनायकलाई परिक्रमा गरी दुवै स्त्री पुरुष घर जाँदा भए। अनि त्यो गोबर तसलामा राखी घर पुगेर त्यो गोबर तसलामै राखी तसल्लैले छोपिदिएर 4 दिन भयो। 4 दिनपछि माथिबाट छोपेको तसला झिकी हेर्दा गोबरबाट एउटी सुन्दर कन्या उत्पत्ति भइरहेको देखे। ती कन्या कस्ती थिइन् भने मध्याह्नकालका सूर्यको जस्तो तेज भएकी, पूर्णिमाको जस्तो चन्द्रमा, पूर्ण चन्द्रमाको जस्तो मुख भएकी, बासुकी नागको जस्तो हात गोडा भएकी, बाघको जस्तो कमर भएकी, हात्तीका सुँड जस्तो उरु भएकी, पद्मपत्र जस्ता नेत्र भएकी, गरुडका जस्ता केश भएकी, सावित्रीका जस्ता पैताला भएकी यस्ती परम सुन्दरी कन्यालाई देखि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणले खुसी भई तसलाबाट झिकी प्रेमपूर्वक पालन पोषण गर्न लागे। तर त्यस बालिकालाई खुवाउन दुध भएन र फेरि मङ्गलबारका दिन बिहान बिहानै सिद्धिविनायकको स्थानमा गई पूजा गरी प्रार्थना गर्न लागे। गणेशजीले प्रसन्न भई आज्ञा गर्नुभयो, हे शिवभट्ट ब्राह्मण, हे सती ब्राह्मणी, तिमीहरूको फेरि के भयो भन्ने के भन्ने इच्छाले यहाँ आयो। सिद्धिविनायकको यस्तो आज्ञा गर्नुभयो। शिवभट्ट ब्राह्मणले बिन्ती गर्नुहुन्छ, हे विनायक, हजुरले कृपा गर्नाले सम्पत्ति पनि भयो, सन्तति पनि भयो, तर त्यस बालिकालाई खुवाउन दुध भएन र यही बिन्ती गर्न यहाँ आयौँ। यति शिवभट्टका कुरा सुनि श्री गणेशजी आज्ञा गर्नुभयो, मैले ती बालिकालाई दुध दिएँ। यति भनेर गणेशजी अन्तर्ध्यान हुनुभयो र शिवभट्ट र सती ब्राह्मणी पनि श्री गणेशलाई साष्टाङ्ग प्रणाम गरी घर फर्केर घर पुगेर सती ब्राह्मणले आफ्ना दुवै स्तन हातले निचोरी हेर्दा दुध आयो र दुध आएपछि शिवभट्ट र सती ब्राह्मणीले गणेशजीलाई साष्टाङ्ग दण्डवत गर्दै हर्षित भए। जसरी सीता उत्पत्ति हुँदा राजा जनकलाई आनन्द भएको थियो, त्यस्तै आनन्द त्यहाँबाट बालिका उत्पन्न हुँदा शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीको घरमा पनि भयो। आफ्नो शक्ति अनुसार उनीहरूले ब्राह्मणलाई बोलाएर विधिपूर्वक न्वारन गराउँदा भए। ब्राह्मणहरूले भने, हे शिवभट्ट ब्राह्मण, गाईको गोबरबाट उत्पत्ति भएकी हुनाले यी बालिकाको नाम गोमा रह्यो। यी बालिका बडो धेरै भाग्यमानी हुनेछन्। सम्पूर्ण लोकले यिनलाई मान्नेछन्। ती ब्राह्मणहरूले भनेको सुनि शिवभट्ट ब्राह्मणले हर्षित भई श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराए। ब्राह्मणहरू न्वारनको कार्य सकेर आफ्ना आफ्ना आश्रममा गए। समय बित्दै गयो। त्यसपछि गोमा नाम गरेकी कन्या शुक्ल पक्षको चन्द्रमा झैँ दिनदिनै बढी 5 वर्षकी भइन्। एक दिन शिवभट्ट ब्राह्मण र सती ब्राह्मणले भने, हे पुत्री, हामी गङ्गामा स्नान गरी आउँछौँ, तिमीले पूजा गर्न अक्षता केलाई राख्नु। यस्तो काम हराएर दुवै स्त्री पुरुष गङ्गामा स्नान गर्न गए। यस्ता प्रकारले ती दुवैजना स्नान गरी नित्य हरिहरको पूजा गरी सुवर्ण आदि नाना द्रव्य दान गर्ने गर्दथे र घर आउँथे। तिनीहरूले त्यो दिन दानले गर्दा देवराज इन्द्रको अमरावती नै कम्पयमान भयो। यसबाट देवराज इन्द्र डराई 33 कोटी देवता समेत भई कैलाश पर्वतमा गएर श्री महादेवसँग बिन्ती गरे, हे जगदीश्वर, मर्त्यमण्डलका दक्षिण भागमा ब्रह्मपुर नाम गरेको एउटा नगर छ। त्यहाँ शिवभट्ट नाम गरेका ब्राह्मण छन्, तिनकी सती नाम गरेकी ब्राह्मणी छन्। ती दुवै स्त्री पुरुषले हजुरका पुत्र गणेशजीको सेवा गर्दा गणेशजीले प्रसन्न भई तिनीहरूलाई असङ्ख्य सम्पत्ति दिनुभयो। ती शिवभट्ट ब्राह्मणले सम्पत्ति पाई गङ्गा स्नान गर्दा फेरि हरिहरको पूजा गर्दछन्, अनेकौं दान पनि गर्दछन्। उनीहरूले सुवर्ण आदि नाना द्रव्य दान गर्दछन्। त्यो दानले गर्दा, त्यो उनीहरूको धर्मले गर्दा आज मेरो स्वर्गको अमरावती, यो स्वर्गलोकको देवताहरूको स्वर्गलोकको अमरावती नै कम्पयमान भयो। हे करुणामय, ती शिवभट्ट ब्राह्मणले सम्पत्ति पाएपछि सन्तान भएनन् भनी फेरि गणेशजीको सेवा गर्दा गणेशजीले सम्पूर्ण लक्षणले युक्त भएकी परम सुन्दरी एक पुत्री पनि दिनुभएको छ। हे परमब्रह्मा, अब हाम्रो रक्षा गर्नुहोस्। हजुरले रक्षा नगरे हाम्रो कसले रक्षा गर्ने? अमरावतीदेखि पतित हुनेछौँ नत्र। किनभने जो मनुष्यले शिव, विष्णु वा देवीको भक्ति गर्दा इन्द्रादि देवताहरूलाई तर्पण हविष्यान्न आदि दिँदैन भने अमरावती कम्पन हुन्छ र देवताहरू रिसाउँछन्। त्यसरी विनयपूर्वक इन्द्रादि देवताहरूका वचन सुनि श्री महादेवले आज्ञा गर्नुभयो, हे इन्द्र, जो मनुष्यले ईश्वरको भक्ति गर्दा तिमीले भने बमोजिम इन्द्रादि देवताहरूलाई तर्पण हव्य कव्य दिँदैनन्, तिनीहरूलाई इन्द्रादि देवताहरूले विघ्न गर्छन्। शिवभट्टले पनि इन्द्रादि देवताहरूलाई वास्ता नगरी केवल हरिहर र गणेशजीको मात्र भक्ति गरेको हुनाले उनीहरूको भक्तिमा विघ्न हुन्छ। तिमी नडराऊ, म रक्षा गरौँला। शिवभट्टकी पुत्री गोमा नाम गरेकी पूर्वजन्ममा पार्वतीकी अवतार थिइन्। त्यसकारण अब म गएर पूर्वजन्मको कर्मानुसार शिवभट्ट सती र गोमालाई आफ्नो कर्म भोगाउँछु। तिमीहरू अमरावती जाऊ। श्री महादेवको यस्तो वचन सुनेर देवराज इन्द्रले हवस् भनी श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी अमरावती गए। इन्द्र गएपछि श्री महादेवले इन्द्रको रक्षा गर्नका निमित्त जटाको मुकुट बनाई भिक्षुक रूप भई बायाँ हातमा त्रिशूल लिई दाहिने हातले डमरू बजाई भस्म लेपन गरी शिवभट्ट ब्राह्मणका घर गएर भिक्षा माग्नुभयो र गोमा त्यसबेला आफ्नो मातापिताको निम्ति नित्य पूजा गर्नका लागि अक्षताहरू केलाइरहेकी थिइन्। त्यसबेला शिवभट्ट र सती ब्राह्मणी सदा झैँ गङ्गामा स्नान गर्न गएका थिए। भिक्षुक रूप श्री महादेवले बाहिरबाट भिक्षा माग्दा गोमा बालिकाले महादेव हुनुहुन्छ भन्ने नचिनेर एउटा साधारण भिखारी सम्झँदै भन्न लागिन्, मेरो मातापिता गङ्गामा स्नान गर्न जानुभएको छ, म अक्षता केलाउन लागेकी छु, एकछिन पर्खनुहोस्, भिक्षा दिन कोही छैन यहाँ। यसो भनी पर्खाइराखिन्। एकछिनपछि गोमाले अक्षता केलाइसकी भिक्षा लिएर भिक्षुक रूप श्री महादेवको समीपमा आएर भन्न लागिन्, हे भिक्षुक, मेरा मातापिता घरमा हुनुहुन्न, म अक्षता केलाउन लागेकी थिएँ, विलम्ब हुन गयो, दुःख नमान्नुहोस्, यो भिक्षा लिनुहोस्। गोमाको यो वचन सुनेर भिक्षुक रूप श्री महादेवजी रिसाउँदै आज्ञा गर्नुभयो, हे ब्राह्मणी, यति बेरसम्म मलाई पर्खायौ, भिक्षा दिन आइनौ, त्यो भिक्षा म लिन्न दिने भए तिम्रा मातापिताले नित्य पूजा गर्न केलाइराखेको अक्षता देऊ, नत्र अन्य भिक्षा त म लिन्न। भिक्षुक रूप श्री महादेवले आज्ञा गरेको सुनि गोमा ब्राह्मणीले लिने भए यही ल्याउ, नत्र म अरू त दिनेवाला छैन पूजा गर्न राखेको। भिक्षुक रूप श्री महादेवले आज्ञा गर्नुभयो, हे पापिष्ट ब्राह्मणी, तैँले अहङ्कारले मलाई भिक्षा दिइनस्, तँलाई श्राप दिन्छु। सुन, त 7 वर्षकी हुँदा 70 वर्षको बुढोसित तेरो विवाह भइजाओस्। तेरा मातापिताले महाकष्ट गरी सिद्धि गणेशको सेवा गरी पाएको सम्पत्ति सबै नाश होस्, तँलाई नाना तरहको दुःख आइपरोस्, तेरा माता पिता पनि चाँडै मरिजाउन्, यति चार थोक श्राप दिए भनी भिक्षुक शिवजीले त्यो भिक्षा नलिई डमरू बजाउँदै बाहिर आएर त्यहाँबाट अन्तर्ध्यान हुनुभई कैलाश पर्वततिर जानुभयो भन्ने समको कथा यस अध्यायबाट। इति स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रतकथायां गोमा श्राप प्राप्त नाम एकोनविंशोऽध्याय। बोलो स्वस्थानी परमेश्वरी माता को जय। उपनयतु मंगलव सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्णकाले वर्षन्तु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहित ब्राह्मण सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धन सदन सन्तु जीवन्तु शरदां सतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतुदारकथा प्रसङ्गया कुन्देन्दु तुषारहारधवलया शुभ्रवस्त्रावृतया वीणावरदण्डमण्डितकराय श्वेतपद्मासना या वर्माचित शङ्कर पवित्र वीरते वै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यपः। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत् शम्भुयेति समर्पये तत्। बोलो स्वस्थानी परमेश्वरी माता को, जगत जननी को, सिद्धिविनायक गणेश भगवान को जय।